नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको स्वास्थ्य सम्बन्धी समस्याको बारेमा कुरा गरिरहेको हुन्छु। मेनली श्वास प्रश्वास सम्बन्धी कुरा धेरै गरिरहेको हुन्छु। म आज हजुरहरू धेरैजनाले अहिले चिसो मौसम गर्दाखेरि चाहिँ यो घुर्ने समस्या, बालबालिकाको घुराइको बारेमा सोध्नु भएको छ। बालबालिकाहरू रातिमा किन घुर्छन्, कारण के के हुन्छन्, ठुला मान्छे घुर्नु र सानो मान्छे घुर्नुमा के फरक हुन्छ र कस्तो घुराई भयो भने चाहिँ सरसल्लाह लिनुपर्छ र कोसँग सरसल्लाह लिनुपर्छ भन्ने कुराको बारेमा कुरा गर्न गइरहेको छु। बालबालिकाहरूलाई राति सुत्दा घुर्ने समस्या भनेको यो नाकभन्दा ठ्याक्क पछाडि, नाकको र नाकको पछाडिको भागमा चाहिँ यसरी केही टिस्युहरू बढ्यो, एलर्जीले गर्दा ठुलो भयो, एडेनोइड भन्ने एउटा नाकको पछाडिको टन्सिल बढ्यो, यो सबै कुराहरूले र घाँटीको टन्सिलहरू बढ्यो भने चाहिँ घुर्ने समस्या हुनसक्छ। अब यो रातिमा मात्र किन हुन्छ त, दिउँसो किन हुँदैन भन्दा दिउँसो बच्चा एकदम ठिक हुन्छ। रातिमा जब बच्चा सुत्छ हाम्रो शरीरको सबै मांसपेशीहरू टोन, हाइपोटोनिया भन्छौँ, लुलो हुन्छ। लुलो हुँदाखेरि यो घाँटीको अगाडि र पछाडिको भाग पनि यसरी लुलो भएर ट्याप्प टाँसिन्छ, त्यसरी चाहिँ घुर्छन्। सामान्य मान्छेलाई चाहिँ त्यहाँ केही अझै पनि भाग रहन्छ त्यसरी सुत्दा र घुर्दैन भने यो यस्तो समस्या भएको बालबालिकाहरूले घुर्छन्। अब अर्को कुरा, कस्तो घुराई नर्मल हो त? बच्चाहरूले कहिलेकाहीँ घुर्नु त्यति असामान्य होइन। रुगा लागेको बेलामा अलिअलि घुर्ने अथवा हप्तामा एक दिन दुई दिन जस्तो घुर्ने र यस्तो घुराई जोसँग अरू कुनै पनि समस्याहरू देखिँदैन त्यो चाहिँ नर्मल होइन। भने कस्तो घुराई एबनर्मल हो त भन्दा, कस्तो घुराई चाहिँ ठिक होइन त भन्दा ह्याबिचुअल स्नोरिङ भन्छ। पहिला ह्याबिचुअल स्नोरिङ भनेको हप्तामा दुई रातभन्दा धेरै घुर्नीलाई ह्याबिचुअल स्नोरिङ भन्छ। ह्याबिचुअल स्नोरिङ भनेको हप्तामा दुई दिनभन्दा धेरै घुर्ने र रुगा नलागेको बेलामा नि घुरिरहने होइन, त्यो चाहिँ घुराइको चाहिँ एउटा चाहिँ नर्मल घुराई हुन सक्दैन त्यो। त्यसपछि अर्को घुराई भनेको चाहिँ यस्तो घुराई जो हरेक रात घुर्छन् बच्चाहरू, घोप्टो परेर सुत्छन्, चलेको चले गर्छन् सुत्दाखेरि, बेडमा घुमेको घुमे गर्ने, थिर भएर सुत्न नसक्ने र त्यस्तो घुराई जोसँग चाहिँ कहिलेकाहीँ के भने बच्चाले सास फेर्न गाह्रो गरे जस्तो गर्छन् क्या, सासै रोके जस्तो गर्ने, कहिलेकाहीँ सास सुत्दाखेरि उठिराख्ने कि एराउजल्स, फ्रिक्वेन्ट एराउजल्स, सुतिरहेछ उठेको उठे गरेछ झुमुक्क, कहिलेकाहीँ गएर सासै रोके जस्तो गर्ने कि, अनि बस्ने क्या थुचुक्क उभिएर बस्ने अनि सास रोके जस्तो, त्यसलाई चाहिँ स्लिप एप्निया भन्छ। अनि छिटछिटो उठ्नेलाई चाहिँ एराउजल्स भन्छ। फ्रिक्वेन्ट एराउजल्स भयो राति, फ्रिक्वेन्ट सास रोके जस्तो भयो, स्लिप एप्निया भयो। अथवा यस्तोमा बच्चालाई एकदमै सासै फेर्न गाह्रो गरेर एकदमै फिज काटेर घुरेर गाह्रो गर्ने समस्या र आँ गरेर कन्टिन्युस रातभरि सुत्ने जुन चाहिँ भइ नै राख्छ है, एक दुई रात होइन कि भइ नै राख्छ, कहिलेकाहीँ रुगा लाग्दा मात्र हुने होइन कि जेनरली भइराख्ने यस्तो समस्यालाई चाहिँ हामीले यो जुन नाकको पछाडिको चाहिँ स्नोरिङ घुराई भयो, त्यसको धेरै जस्तो बच्चाहरूमा चाहिँ एडेनोइड भन्ने नाकको टन्सिल बढेर हुन्छ र त्यसको सँगै यो जे जे भइरहेको छ यसलाई भने हामीले अब्स्ट्रक्टिभ स्लिप एप्निया सिन्ड्रोम भन्छौँ। यो बच्चाहरूमा चाहिँ एकदम ठुलो स्वास्थ्य समस्या नै हो, हामीले बुझ्नै पर्ने हुन्छ। कहिलेकाहीँ घुर्ने कुरालाई छोडेर जुन अरू कुराहरू मैले हजुरसँग अहिले एक्सप्लेन गरेको कुराहरूलाई नर्मल मान्न सकिँदैन। अब यस्तो समस्याले बालबालिकाहरूको वृद्धि विकासमा असर गर्छ। रातभरि नसुत्ने, दिउँसोभरि लट्ठ पर्ने, राम्ररी दिउँसोभरि निद्रा निद्रा जस्तो खोज्ने, एक्टिभ नहुने, बिहेभियरल प्रब्लम, झिझिरहने, झगडा गरिरहने होइन, बच्चा राम्रो हिसाबले एक हिसाबले जुन बिहेभियरल प्रब्लमहरू आउने, कति बच्चाहरूले सधैँभरि ओछ्यानमा सुसु गर्ने ठुलो भइसक्दा पनि, यो सबै चाहिँ यो समस्याले नआउने त्यसबाहेक कति बच्चाहरूलाई कानको इन्फेक्सन भइरहने, कान पाकिरहने, महिनैपछि कान पाक्ने, सबैजनालाई केमा इन्ट्रेस्ट छ, कान पाक्यो एन्टिबायोटिक खाने, त किन बार बार कान पाक्यो भनेर खासै डिस्कस भइरहेको हुँदैन। त्यो कान पाक्ने धेरै जसो चाहिँ यो नाकको कारणले हो। कहिलेकाहीँ पिनास पर्ने, यो सबै चाहिँ एडेनोइड्स बढेर हो। यो चाहिँ बालबालिकामा कमन स्वास्थ्य समस्या हो। बच्चाहरू कहिलेकाहीँ घुर्छ, अरू समस्या मैले भने जस्तो छैन भने आत्तिनु पर्दैन। हरेक राति घुर्छ र अहिले भनेका जस्ता कुनै स्वास्थ्य सम्बन्धी समस्या छन् भने त्यसलाई चाहिँ त्यो घुराइलाई चाहिँ नर्मल मान्न सकिँदैन र त्यस्तो घुराइको चाहिँ हामीले चाहिँ उपचार गर्नुपर्ने हुन्छ। जेनरली हामीले चाहिँ यो सबै क्वेसन सोधेर नै डायग्नोसिस गर्छौँ, कहिलेकाहीँ घाँटीको एक्सरे गर्छौँ र कहिलेकाहीँ नाकको इन्डोस्कोपी गरेर हेर्छौँ।
र हामीहरू यसको चाहिँ हामी जस्तो म जस्तो श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ र बच्चाको इएनटीमा काम गर्ने मान्छेहरू हामी मिलेर यस्तो बालबालिकाहरूलाई कसरी सहयोग गर्ने भनेर गर्छौँ। किनभने कति सुरुमा चाहिँ हामीले मेडिकल उपचार गर्छौँ, नाकमा स्प्रेहरू हाल्छौँ, यसले पनि भएन भने कहिलेकाहीँ सर्जरीको लागि पनि जानुपर्ने हुनसक्छ है। मैले यति भन्न खोज्ने। आशा छ हजुरहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। अलि लामो भयो, हेरिदिनु होला र चाहिँ यसको त्यति कमेन्ट भयो, म एउटा सानो भिडियो लिएर आउँछु। हस् त, नमस्ते।